अहिले दाउन्ने सडक खण्डको 13 किलोमिटर छिचोल्न मात्र घन्टौँ जाममा बस्नुपर्ने बाध्यता छ। कछुवा गतिमा काम हुँदा यस सडक खण्डको यात्रा निकै कष्टपूर्ण बनेको छ।
दाउन्नेबाट उता नवलपरासी पूर्वबाट पश्चिम आउँदा दाउन्नेमा निकै अप्ठ्यारो जो बाटो बन्दै थियो, यति हैरान हाम्रो कैयौँ साथी बिरामी हुनुभयो। त्यो दाउन्नेको उल्टो उबट खाबट त्यहाँ गाडीमा उफातिर पछाडि गर्दा गर्दा भारै सट्यो कैयौँ साथीहरू र बिरामी हुनुभयो।
अनि यो बाटो चाहिँ कहिले बन्ने हो सर? जतिखेर पनि जामको जाम, जामको जाम, मान्छेलाई समयमा जाने पुग्न छैन, केही छैन। यो त एकदम अन्याय हो।
समयमा काम सम्पन्न भएको भए 3 वर्ष अघि नै नारायणगढ–बुटवल सडक खण्डको चिल्लो सडकमा सवारी साधन गुड्नुपर्ने हो। तर कछुवा गतिमा काम हुँदा यस सडक खण्डको यात्रा निकै कष्टपूर्ण बनेको छ। सडक विस्तारको क्रममा भत्काइएका संरचनाहरू पुनर्निर्माण नहुँदा यात्रुहरूले 6 वर्षदेखि धुलो, हिलो र जोखिमपूर्ण सडकमा यात्रा गर्न बाध्य छन्। अहिले दाउन्ने सडक खण्डको 13 किलोमिटर छिचोल्न मात्र घन्टौँ जाममा बस्नुपर्ने बाध्यता छ।
अनि यो बाटो चाहिँ कहिले बन्ने हो सर? जतिखेर पनि जामको जाम, जामको जाम, मान्छेलाई समयमा जाने पुग्न छैन, केही छैन। यो त एकदम अन्याय हो। यो छिटोमा छिटो जाने काम हुने गरे हुन्थ्यो। पानी आएको बेला यो जनतालाई एकदम परेसान छ। एक वर्षमा म अहिले आएको, एक वर्ष पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै छ यहाँ यो एरियामा, यति एरियामा।
केपी सरकारको यो काम केही पनि भएन, यो भ्रष्टाचारले गर्दा यो बाटो बिग्रिसक्यो। हामी नेपाली जनताले दुःख पारेर यहाँनिर 11 घन्टा 12 घन्टा जाममा बस्नुपर्ने भयो। सरकारले पनि ध्यान दिएन, यहाँनिर यहाँको लोकल गभर्मेन्टले पनि केही हेरेको छैन। हेर्नु पर्यो अलिकति जनताले, यहाँ प्रदेश सरकारले पनि हेर्नु पर्यो, केन्द्र सरकारले पनि हेर्नु पर्यो, स्थानीय सरकारले पनि हेर्नु पर्यो, सबैको ध्यान आकर्षित हुनु पर्यो बाटोमा।
निर्माणाधीन अवस्थामै रहेको नारायणगढ–बुटवल सडक खण्डमा अहिले सवारी गुड्न सहज छैन। सडकको अवस्थाले यात्रु मात्रै होइन, सवारी चालकले समेत हैरानी खेप्नु परेको छ। दाउन्नेमा बढी जाम हुँदा यात्रुहरू समेत फिर्ता भएको अनुभव सवारी धनीसँग छ। दैनिक हजारौं सवारी साधन गुड्ने नारायणगढ–बुटवल सडक खण्डमा राजधानी तथा पूर्व पश्चिम क्षेत्रमा जाने यात्रुका लागि अन्य विकल्प छैन। सडकको अवस्था निकै नाजुक रहेकै कारण एकपटक यो रुटमा चलाएको गाडी मर्मत गर्नुपर्ने सवारी धनीको अनुभव रहेको छ। यसले गर्दा आम्दानीको ठूलो हिस्सा मर्मतमै सकिने गरेको सवारी धनीको गुनासो छ।
गाडी त खत्तमै हुन्छ नि, हेर्नु न गाडी नयाँ गाडी एक वर्ष भएन गाडी निस्केको गाडी यस्तो गाडी भइसक्यो। बाटोले अब खत्तमै छ बाटो गाडीले थोत्रिने बिग्रिने त भइरहेको।
खाल्टाखुल्टी छ, गाडी त छिर्दैन कहीँ, तल जम्मै छोइन्छ। सरकार विभागले एउटा खाल्टाखुल्टी जस्तो माटो साटो हालिदिने, बालुवा हालिदिने हुन्छ नि, त्यो पनि गरिदिन्न। खाल्टो जस्तो छ त्यस्तै छोडेर हिँडिदिन्छ।
एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा नारायणगढ–बुटवल सडक खण्ड विस्तारको कामको सम्झौता 2075 साल चैत्र 8 गते भएको थियो। 113 किलोमिटर लामो यो सडक खण्ड विस्तारको काम चाँडै सक्न भन्दै दुई खण्डमा विभाजन गरेर अलग अलग ठेक्का लगाइएको थियो। दुवै खण्डको ठेक्का चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले पाएको छ। पूर्वी खण्ड भनिने गैडाकोट दाउन्ने 64.42 किलोमिटर र पश्चिम खण्ड भनिने दाउन्ने बुटवल 48.58 किलोमिटर सडक 16 अर्ब 79 करोड 52 लाख 96 हजारमा ठेक्का सम्झौता भएको थियो। चाइना स्टेट कन्स्ट्रक्सनले गैडाकोट दाउन्ने सडक खण्डको लागत 9 अर्ब 13 करोड 18 लाख 95 हजार र दाउन्ने बुटवल खण्डको लागत 7 अर्ब 86 करोड 34 लाख रुपियाँको ठेक्का लिएको हो। सरकारले यो सडक खण्डको ठेक्काको म्याद 2079 भदौमा पहिलो पटक, 2080 साउनमा दोस्रो पटक र 2081 साउनमा तेस्रो पटक म्याद थप गरिएको छ। तेस्रो पटक थपिएको म्याद अनुसार 2082 साउन 8 सम्म काम सकिसक्नुपर्ने छ, तर काम भने 63% मात्रै सकिएको नारायणगढ–बुटवल सडक आयोजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनाल बताउँछन्।
म्याद सकिन 3 महिना बाँकी रहँदाखेरि जम्मा जम्मी 63% मात्रै काम भएको छ, अर्थात् 2/3 मात्रै काम भएको छ। भनेपछि 1/3 काम यति छोटो समयमा त पक्कै पनि सम्पन्न हुँदैन। दाउन्नेमा एकदमै धेरै समस्या छ। अब अहिले त्यो पहिला कालोपत्रे गरेको भाग सबै उप्किसक्यो होइन, अनि त्यहाँ कटिङ गर्दाखेरि आएका माटोहरूले हिलो हुने समस्या छ। त्यसैको लागि भनेर चाहिँ हाम्रो सम्पूर्ण सरकारवाला पक्षहरू दुवै जिल्लाका नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, सुस्ता पश्चिमका सबै सरकारवालाहरू हामी बसेर गएको चाहिँ चैत 81 सालको चैत 27 गतेदेखि 31 गतेसम्म चाहिँ त्यो 5 दिन चाहिँ 11 बजीदेखि 3 बजीसम्म दिउँसो गाडी रोकेर पहिला सडक मर्मत गर्ने र वैशाख 1 गतेदेखि 82 साल वैशाख 1 गतेदेखि 15 गतेसम्म चाहिँ बाँकी रहेको कटिङ गर्ने भन्ने हाम्रो जुन पूर्व सहमति भएको थियो त्यो अनुसारले काम गर्ने सिलसिलामा वैशाखको 26-27 गतेबाटै जुन हाम्रो बाटो रोक्ने भन्ने समय सुरु भयो, त्यो बेलामै चाहिँ वर्षा पनि सुरु भयो, यो अलिकति यो प्री मनसुन पानीले चाहिँ हामीलाई एकदमै समस्या गरेको हुनाले त्यो मर्मत गर्न सकेनौँ हामीले होइन। र त्यो काम चाहिँ अब अहिले चाहिँ भइरहेको छ, त्यतिखेर गर्न नसकेको काम। अब त्यसको लागि जहाँ कालोपत्रे सम्पन्न हुन सक्दैन दाउन्ने खण्डमा, त्यहाँ चाहिँ त्यो हिलो फालेर ग्राभेल गरेर पानी हालेर यो वर्ष चाहिँ अब ग्राभेल गर्दै मर्मत गर्दै नै चलाउनु पर्ने अवस्था छ।
अहिलेसम्म पूर्वी खण्डको 53 किलोमिटर सडक एकतर्फी कालोपत्रे गरिएको छ। दाउने, दुम्कीबास, चोरमारा बजार क्षेत्र र पुल क्षेत्रको 10 किलोमिटर पूर्ण सडक पूर्ण रूपमा कालोपत्रे हुन बाँकी छ। साउनसम्म गर्ने लक्ष्य आयोजनाको छ। पूर्वी खण्डमा मात्र 34वटा पुल छन्। त्यसमध्ये 26वटा पुल बनिसकेका छन्। त्यसमध्ये गैडाकोटको जयश्री, बेल्डिया, बहुला, झरही, कावासोती, गिरुवारी, अरुण खोला र विजय खोलामा पुल निर्माणको चरणमा रहेको छ। पश्चिम र पूर्वी खण्डमा 103वटा कलभर्ट छन्। पूर्वी खण्डमा मात्र 33वटा रहेको छ। त्यसमध्ये 5वटा सकिएका छन्। कलभर्ट मध्ये दाउन्ने खण्डको 13 किलोमिटरमा मात्र 70वटा छन्। दाउन्ने सडक मध्ये पश्चिम खण्ड 9 किलोमिटर र पूर्वी खण्ड 4 किलोमिटर रहेको छ। यस खण्डमा 2वटा पुल समेत रहेका छन्। तेस्रो पटक थपिएको समयमा काम नसकिने भन्दै निर्माण कम्पनीले सरकारसँग म्याद थप्नका लागि अनुरोध गरेको छ। चाइना स्टेट कन्स्ट्रक्सनका मिडिया कोअर्डिनेटर राकेश झाले सरकारसँग अझै 1.5 वर्ष म्याद थप्नका लागि अनुरोध गर्ने तयारी भएको जानकारी दिएका छन्।